अचल कुहिरो, महेश दाहालकृत कथासंग्रह अचल कुहिरोलाई विधिवत रूपमा लोकार्पण गर्न गइरहेछौँ। यहाँहरूको जोरदार तालीले स्वागत गरिदिनुहोला। महेश दाहालको यो सातौँ कृति हो कथाको रूपमा अचल कुहिरो। यस कृतिलाई आज यस समारोह, यस कार्यक्रम समक्ष यसरी लोकार्पित भएको घोषणा गरिदिनु हुन आजका विशिष्ट अतिथि कथाकार गुप्त प्रधान सरलाई म यस घोषणाको निम्ति उहाँलाई निवेदन टक्राउँदछु।
आज 1 सितम्बर 2019 को दिन घुम जोरबङ्गला महाविद्यालयको यो हलमा श्री महेश दाहालद्वारा लिखित अचल कुहिरोको विमोचन भयो भनेर म तपाईँहरू समक्ष घोषणा गर्दछु। धन्यवाद।
सरलाई धेरै धेरै धन्यवाद र यहाँहरू सम्पूर्णलाई धेरै धन्यवाद दिँदै यहाँहरूको आशीर्वाद महेशको शिरमाथि रहिरहोस् भन्दै यहाँहरू सम्पूर्णलाई यथास्थानमा गएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैमा मेरो हार्दिक नमस्कार। विशेष भन्नै पर्ने कुरो त केही छैन, किनकि जति भन्न पर्ने थियो त्यो मैले कथाबाट नै भन्न सकेँ कि सकिनँ, त्यो तपाईँहरू समक्ष आज पुस्तक लोकार्पित गरेर तपाईँहरूकै अघि छोडिदिएको छु। यस मञ्चमा सभा अध्यक्षता गरिरहनुभएका माननीय गुरु डाक्टर मिलन तामाङज्यू, प्रमुख अतिथिको अभिभारा लिएर उपस्थित भइदिनुभएका एक वरिष्ठ कवि, हाम्रा अभिभावक आदरणीय मनप्रसाद सर, मेरा पूज्यवर गुरु गुप्त प्रधान सर, उसरी आदरणीय एम्पथिक सर, जसको मार्गदर्शन मेरो जीवनमा प्रशस्तै छ, आदरणीय गुरुआमा मनिका मुखिया, बिना गुरुआमा, आदरणीय दाजु जीवन बान्तवा, वरिष्ठ साहित्यकार हरेन आलेज्यू, यसरी मैले यहाँ तपाईँहरू सबै एक एक व्यक्तिलाई विशिष्टतापूर्वक हेरिरहेको छु। तपाईँहरूको उपस्थितिले मलाई साँच्चै ठुलो ऊर्जा दिएको छ। साहित्यमा सानैदेखि खै कहिलेदेखि लेखेँ ठिक त्यो पनि म भन्न सक्दिनँ, तर विद्यार्थी अवस्थादेखि नै मैले पत्र पत्रिकातिर प्रकाशित गर्दै आएको हुँ। कथा चाहिँ मृगतृष्णा नाममा लिटल रङ्गीत अङ्ग्रेजी विद्यालय बिजनबारीको एउटा पत्रिकामा प्रकाशित गरेको थिएँ। पछि धेरै अग्रजहरूको संसर्ग पाएँ। सम्झन्छु म गुरु दलसिंह अकेला। कविताहरू प्रकाशित गरेँ, मार्गनिर्देश गर्नुभयो आदरणीय एम्पथिक सर आदिले। अनि 11औँ श्रेणीमा रामकृष्ण शिक्षा परिषद आइसकेपछि मैले थुप्रै अग्रजहरूको साथ पाएँ। म सम्झन्छु स्नेहलता गुरुआमा, मेरा गुरु गुप्त सर, अनि मलाई प्रशंसा, साथ र कहिलेकाहीँ मिठो गाली दिँदै थुप्रैजना आउनुभयो। त्यसैले म केही लेख्छु भन्ने एउटा प्रेरणा बटुलेँ। अनि आफूलाई लागेका कुराहरू, आफ्ना विचारहरू, कहिलेकाहीँ जीवनसँग ठोकिँदाका अनुभूतिहरू अनि कहिलेकाहीँ आफ्नो विचारले पर्गेलेका केही केही चिन्तनका पक्षहरू, त्यसबाहेक मानवीय संवेदनाका कुरा अनि मानव भई समाजमा बाँच्दा देखिएका घटनाहरूलाई मैले अभिव्यक्त गर्न खोजेको हुँ। त्यसमा मैले कुनै विधा रोजिनँ, कहिले कविता, कहिले गजल, कहिले रुबायत अनि कहिले कथा। एकपल्ट त गुरु गुप्त प्रधानलाई मैले उपन्यास पनि देखाएको थिएँ। उहाँले नै मलाई पहिला कविता निकाल्ने सुझाव पनि दिनुभएको थियो। त्यसरी मैले जे जसरी आफूले अभिव्यक्त गर्न सक्छु आफ्नो अनुभूतिलाई, आफ्नो विचारलाई, आफूले अनुभूत गरेका परिस्थितिका आफ्ना सामञ्जस्य असमञ्जस केही पनि लागेका विचारहरूलाई त्यसलाई व्यक्त गर्ने प्रचेष्टा गरेँ। त्यही नै मेरो कथा हो, कविता हो। अनि मलाई सिद्धान्त भन्नु सबै थोक हो भन्ने लाग्दैन। अध्ययनको निम्ति सुविधा हुने कुरो निश्चय नै सिद्धान्त हो। वैचारिक विकासको निम्ति मानिसलाई अघि बढाउने निश्चय नै सिद्धान्त हो, जसलाई हामी धेरै हदबाट नकार्न सक्दैनौँ। तर मान्छेको निम्ति हरेक ठाउँ, हरेक परिस्थिति र हरेक कुरोमा सिद्धान्त प्रयुक्त हुँदैन भन्ने लाग्छ। त्यसैले मैले पनि झन्डै गुरु गुप्त सरलाई अनुकरण गर्दै आएकोले हो कि मेरो पनि विचार त्यस्तै हुँदै गयो कि कुनै निश्चित सिद्धान्तको फाँटमा बसेर कुनै दृष्टिकोणले आफूलाई बाँधेर आफू बन्दित नहौँ। त्यसैले जसरी र जे गर्न सक्छु त्यही गर्ने प्रचेष्टा नै मेरो सिर्जना हो। त्यसमा मैले विविधता दिने प्रयत्न गरौँ, विषयगत विविधता र शैलीमा केही नवीनता दिने प्रचेष्टा त गरौँ। त्यो त हरेक लेखकमा हुन्छ नै। हरेक लेखकले नवीन प्रकारले विविध किसिमले अभिव्यक्त गर्छु भन्ने सोचेकै हुन्छन्, तर त्यो कतिसम्म सफल हुन्छ त्यो लेखकको क्षमतामा नै निर्भर गर्छ। त्यो तपाईँहरूले नै मेरो प्रयत्न कतिसम्म सफल छ अनि मैले कतिसम्म प्रयत्न गरिरहनुपर्छ त्यो तपाईँहरूले नै निर्कुल गर्नुपर्ने कुरा हो। किनकि म आफ्नै सिर्जनामाथि बोलेँ भने निश्चय नै म भ्रमित हुनेछु भन्ने मलाई लागिरहन्छ। मलाई आदरणीय दाई मिलन बान्तावाको सधैँ आशीर्वाद रह्यो। अनि यस समय म प्रिय दाईलाई मञ्चमा निवेदन गर्दछु। मैले त केवल लेखेको हुँ, यसलाई गोडमेल गर्ने, प्रकाशित गर्ने र यसलाई आज तपाईँहरू समक्ष ल्याइपुर्याउने कार्य आदरणीय मिलन दाजुले नै गर्नुभएको हो। उहाँप्रति म हृदयबाट नै आभारी छु। उहाँको मार्गनिर्देश मलाई सधैँ रहनेछ। त्यसो भन्दै म उहाँलाई सम्मान जनाउन चाहन्छु। म मञ्चमा आदरणीय प्राचार्य महोदयलाई पनि केही क्षण आइदिनु हुन विनम्र निवेदन गर्दछु।